सबैको जीवनको एउटा अमूल्य दिन हुन्छ, जुन हो जन्मदिन। आमा बाबाको प्रेम अनि जीवनको सुरुवात, त्यसपछि धेरै मित्र परिवारहरू हामीहरूसित जोडिँदै जान्छन् अनि आजसम्म हामीले के गर्यौँ भन्ने कुरो हामीलाई थाहा हुन्छ। र यस्तो स्थितिमा अब पोहोर सालदेखि भने कुनै पनि कुरोको कार्यक्रम हामी गर्नको निम्ति डराउँछौँ, मानिस मानिससँग जोडिनको निम्ति डराउँछौँ। तर त्योभन्दा पहिला हाम्रो जीवन अति नै सुन्दर थियो। जहिले चाहे जहाँ चाहे हामी स्वतन्त्र थियौँ। तर आज प्रकृतिले हामीलाई परतन्त्र गरेर राखिदिएको छ। त्यसमा पनि परिवार जुन चाहिँ छ, एकै साथमा हामी छौँ भने, एकै समूहमा छौँ भने ती दिनहरू पनि त्यति नरमाइलो भने हुँदैन भन्ने तथ्य यहाँ उजागर म गर्न चाहन्छु। हो, यसरी हामीले अनलाइन सबै कुरो मगाएर पनि हामी आफ्नै घरमा बसेर पनि आफ्नै परिवारसित आफ्नो उत्सव यसरी मनाइरहेका छौँ। धेरै ठुलो प्रकारले होइन, तर सानै प्रकारले भए पनि त्यहाँ एउटा खुसीको क्षण छ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Latika. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Chema. Happy birthday to you. Many boyfriends to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
हरेक वर्ष यसरी जीवनका उडानहरू भर्दै गयौँ। कहिले कतै कहिले कतै समयले हामीलाई कता कता पुर्याउँछ। अनि हामीसँग जो हामीले शिक्षा पाएका हुन्छौँ, हामीसँग जो गुण हुन्छ अगुण हुन्छ, त्यसले नै हामीलाई अघि बढाउँदै लान्छ। तसर्थ म हजुरहरूलाई के भन्न चाहन्छु भने आफूसित एउटा हबी भन्ने अवश्य राख्नुहोला। पहिले पहिले हामी स्कुल पढ्दाखेरि हामीलाई शिक्षक शिक्षिकाहरूले सोध्ने गर्नुहुन्थ्यो, 1-2 क्लास पढ्दा भविष्यमा तिम्रो हबी के छ भनिकन। त्यति बेला हामीलाई थाहा हुँदैन थियो हबी भनेको के हो भनेर। तर एउटा कार्य जीवनपछि, पारिवारिक जीवनपछि पनि आफ्नो एउटा हुनर तयार हुँदो रहेछ त्यो हबीले। र हबी भन्ने कुरो सबैभन्दा ठुलो हुँदो रहेछ, किनभने त्यसैले हामीलाई सुख शान्ति दिँदो रहेछ, रिक्रिएसन भन्ने कुरो दिँदो रहेछ। र तसर्थ तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँले आफैले आफैलाई सोध्नुहोस्, आफ्नो मनलाई सोध्नुहोस्। हाम्रो कन्सियस, अनकन्सियस, सबकन्सियस ब्रेनमा जुन चाहिँ कुरो रहेको हुन्छ, ब्ल्याक बक्स हुन्छ, त्यो ब्ल्याक बक्सलाई हामीले टटोल्न सक्नुपर्छ। त्यो गीतामा भनिएको छ नि, आफैले आफैलाई चिन, म को हो, म को हो। म जबसम्म यो संसारमा छु, मेरो श्वास प्रश्वास चल्छ तबसम्म म छु, त्यसपछि म हराएर जान्छु। त्यो मले नै हामीलाई हरेक कुरो गर्न सिकाउँछ, जसले हामीलाई आनन्द दिन्छ अनि धेरै कुरोको अनुभव गराउँछ। कहिले कहिले हामी सोच्ने गर्थ्यौँ यो देशमा यस्तो छ, विदेशमा कस्तो होला भन्ने, तर विदेश गएर पनि चाल पाइयो। अति नै मनोरम हुन्छ, धेरै शिक्षा आर्जन हुन्छ विदेशबाट पनि, तर आफ्नो देश आफ्नै नै हुन्छ। जहाँ पे सवेरा वहीँ पे बसेरा भने चाहिँ सुन्दर लाग्न थाल्छ, आफ्नो देश अझ सुन्दर लाग्न थाल्छ। अर्को जग्गा घुमेर आउनुहोस्, घुमेर आइसकेपछि आफ्नो घर आइपुग्दा जुन चाहिँ आनन्द हुन्छ त्यो आनन्द कतै बाहिर हुँदैन। त्यो क्षणिक आनन्द हुन्छ बाहिर। त्यो आनन्द सकिएपछि सम्पूर्ण आनन्दको निम्ति, सधैँको आनन्दको निम्ति तपाईँ घर आउनुपर्छ। अनि घरमा लाई सुस्वास्थ्य राख्न, आनन्दित राख्नको निम्ति आफूले धेरैवटा कुरोसित कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, हैन? अनि आफ्नो रिसलाई अलिकति बसमा राख्नुपर्ने हुन्छ। भनिन्छ नि, आफ्नो मनलाई बसमा राख्नुपर्छ भनेर गीतामा भनिएको छ। आफ्नो मनलाई बसमा राख्नु भनेको कुरो नै के हो त भन्दाखेरि मनका जुन इमोसनहरू छ, लभ, हेट, एङ्गर, यी सबै चिजहरूलाई सन्तुलित बनाएर राख्न सक्नुपर्छ। यदि हामीले यी सबै कुरोलाई सन्तुलित बनाएर राख्न सक्यौँ भने जीवन साँच्चै सुन्दर हुन्छ। अनि हरेक पलको तपाईँहरू त्यसको रसस्वादन लिनुहोस्, किनभने हरेक पल घरिघरि फर्केर आउँदैन। कति छिटो हिजो अस्ति कलेज पढे जस्तो लाग्थ्यो, हिजो अस्ति स्कुल पढे जस्तो लाग्थ्यो। शून्य क्लासमा भर्ती हुँदाखेरि गुरुआमाको टेबल मुनि बसेर अ आ क ख सिकेको जस्तो लाग्थ्यो। तर जीवन कति छिटो बितेर जाँदो रहेछ, आफूलाई थाहै हुँदैन कि अब यस्तो कगार आइपुग्दो रहेछ, अब म रिटायर हुनपर्छ, मैले मेरो जीवनको धेरै कार्य गरिसकेछु भन्ने अनुभव हुन्छ। तर मनले त्यो मान्न कतै मान्दैन। मनले अरे यति छिटो बितेको हो र जस्तो लाग्छ। सायद सुस्वास्थ्य जीवन चाहिँ त्यति छिटो बितेको जस्तो लाग्छ होला। दुखी, गरिब, दरिद्र भएर जिउन परेको भए सायद समय लामो लाग्ने थियो कि, या बिमारीले ग्रस्त भएको जीवन भए सायद लामो लाग्न लाग्ने थियो कि। तसर्थ आफूले आफ्नो आफ्नो स्वास्थ्यको जगेरा गर्नु पर्यो। अनि शिक्षा भन्ने कुरा सबैभन्दा ठुलो कुरो हुन्छ। शिक्षाले तपाईँलाई हरेक मञ्चमा उभाइदिन्छ। यदि शिक्षा तपाईँसित छैन, तपाईँसित आफ्नो हबी छैन भने कहिले पनि तपाईँ अघि बढ्न सक्नुहुन्न। तसर्थ म हजुरहरूलाई मेरो जन्मदिनमा के भन्न चाहन्छु भने, हरेक जन्मदिनमा तपाईँ एउटा फोटो खिच्नुहोस्, हरेक जन्मदिनमा एउटा रेजोल्युसन लिनुहोस् कि यो वर्षभरि म यो काम गर्नेछु भनेर। त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको दिनचर्या पनि असल रूपले जान्छ, अगाडि बढ्छ, साथसाथै तपाईँ पनि सुस्वास्थ्य रहनुहुनेछ। यदि हामी केही नगरी घरै बसिरह्यौँ, केही पनि गरेनौँ भने हामी छिट्टो अस्वस्थ हुँदो रहेछौँ जस्तो मलाई लाग्छ। यो 1.5 वर्षदेखि कोभिडले गर्दा घरमा बसिरहेको समय चाहिँ मलाई त्यो अनुभव भयो। शरीरको कुन कुन अङ्ग दुख्दो रहेछ, कहाँ कहाँ दुख्दो रहेछ, के हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। नभए आजसम्म 2 वर्षभन्दा 1.5 वर्षभन्दा अघिसम्म जबसम्म म काम गरिरहेको थिएँ, चाहे घरकै काम होस्, चाहे बाहिरको काम होस्, चाहे साहित्यिक काम होस्, चाहे सामाजिक काम होस्, पारिवारिक कार्य होस्, छोराछोरीको निम्ति कार्य होस्, आफन्तको निम्ति कार्य होस्, विद्यार्थीहरूको निम्ति कार्य होस्, ती कार्यहरू गर्दा कहिले पनि मेरो शरीरमा एउटा दुखेकोसम्म पनि मलाई अनुभव भएन। तर यो 1.5 वर्षमा घर बस्दा थाहा हुँदो रहेछ कि शरीर दुखिरहेको हुँदो रहेछ। तसर्थ यो दुखाइदेखिको पर सर्नको निम्ति, यो बिमारीदेखिको पर सर्नको निम्ति पनि हामीले आफ्नो हबीलाई चाहिँ अघि बढाइरहनु पर्दो रहेछ। गीत गाउनुहुन्छ भने साधना गर्नुहोस्, रियाज गर्नुहोस्, गीत गाइरहनुहोस्, तपाईँको मन त्यही नै भुलिन्छ। तपाईँ नाच्नुहुन्छ भने नाचिरहनुहोस्। पहिलेको जमानामा भनिन्थ्यो अब स्कुल पढिसकेपछि नाच्नु छोड्दा हुन्छ, त्यसपछि अगाडि बढिँदैन। तर आजको जमाना यो छैन। तपाईँ कुनै पनि उमेरमा नाच्नुहोस्, तपाईँलाई कसैले पनि केही भन्दैन। अनि त्यसरी नै यदि लेख्न चाहनुहुन्छ भने, साहित्यमा हुनुहुन्छ भने लेखिरहनुहोस्, त्यो तपाईँको क्रिएसन हुन्छ। आर्ट गर्नुहुन्छ भने आर्ट गरिरहनुहोस्। र यस्ता धेरै धेरै कुराहरू छन्। गार्डनिङ गर्नुहोस्, खानापिना पकाउनुहोस्। आजकल पहिले पहिलेको जमानामा केटीहरूले मात्रै खाना बनाउँथे, तर आजकल केटाहरूले कति ठुलो ठुलो सेफहरू भएर खानापिना बनाइरहेका छन्, उनीहरू आफ्नो नाम चलाइरहेका छन्। त यस्तो स्थितिमा हामी, यस्तो समयमा हामी के गरेका छौँ? स्वतन्त्र भारतको एउटा नागरिक भएर बसेका छौँ, जहाँ हामीलाई कुनै प्रकारको भय छैन, डर छैन, जहाँ हामीलाई एउटा छत छ ठुलो, होइन, सरकारको। साथसाथै हामी स्वतन्त्र छौँ। आज तालिबानमा हेर्नुहोस्, महिलाहरू कति रोइरहेका छन्, कराइरहेका छन्। उनीहरूले अनुहार छोपेर हिँड्न पर्छ अरे, अनुहार देखाउन हुन्न अरे, अनि केटाहरूले काम गरेको जग्गामा जान हुन्न अरे, केटीहरूले काम गरेको जग्गामा बस्नुपर्छ अरे, रोइ कराइरहेका छन्। ती एयरपोर्टबाट आफ्नो नानीहरूलाई सुरक्षित जग्गामा फ्याँकेर अरूलाई दिइरहेका छन्। किन त भन्दाखेरि उनीहरू स्वतन्त्र छैनन्, उनीहरू खुसी छैनन्, उनीहरू दुखी छन्। किनभने आज पनि यस संसारमा यस्तो खालको अवस्था, परिस्थिति छ। तसर्थ आफ्नो देशलाई सुरक्षित राख्नको निम्ति, हामी आफ्नो समाजलाई सुरक्षित राख्नको निम्ति हरेक समय सचेत रहनुपर्छ। अनि मेरो जन्मदिनलाई सुन्दर बनाइदिनु हुने मेरा परिवारलाई, छोरोलाई, श्रीमानलाई, दिदी बहिनी अनि परिवार सबैलाई नै सानै ढङ्गमा भए पनि, जस्तो परिस्थितिमा भए पनि हजुरहरूले मेरो दिनलाई सुखमय बनाइदिनु भएकोमा गायत्री मातालाई साथै परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अर्को वर्ष पनि आफ्नो जन्मदिन मनाउन पाऊँ भन्ने कामना राख्दछु।